नमस्कार, कार्यक्रम सम्बोधनमा स्वागत छ। म वाङ्छे शेर्पा। आजको यस श्रृङ्खलामा हामी ललितपुर महानगरपालिकाको भित्र भइरहेको विकास निर्माणको गतिविधिलाई खोतल्ने प्रयास गरिरहेको छौँ। नगरपालिकाभित्र महानगरभित्र मेयर निर्वाचित भइसकेपछि महानगरले के कस्ता विकासका गतिविधिहरू सञ्चालन गरिरहेछन् र प्रयासहरू भइरहेका छन् त्यसबारेमा हामी छलफल गर्नेछौँ। यसका निमित्त हामीले अतिथिको रूपमा ललितपुर महानगरका प्रमुख चिरीबाबु महर्जनलाई अतिथिको रूपमा निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ।
हस्, धन्यवाद।
चिरीबाबुजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
हजुर, अनि आरामै हुनुहुन्छ?
एकदम सन्चै छ।
हजुर, के तपाईँ जस्तो तपाईँको चाहिँ एक वर्ष अगाडि तपाईँको चाहिँ चुनाव भएको थियो, मेयरको निर्वाचन भएको थियो, त्यसमा तपाईँले पार्टी सभापति शेरबहादुर देउवासँग बाजी पनि मार्नुभयो, चुनावको लागि चाहिँ तपाईँले बाजी पनि राख्नुभयो होइन, र जित्नुभयो। त्यो अवस्थालाई तपाईँ एकचोटि फर्केर हेर्नुहोस् त।
त्यो चाहिँ त्यो ज्यादै उत्तेजनात्मक रमाइलो क्षण थियो।
हजुर।
एकातिर चुनाव जित्नु, अर्कोतिर फेरि अब नेपाली कङ्ग्रेसको सभापतिसँग बाजी मारेर जित्नु।
हजुर।
तसर्थ त्यो क्षण चाहिँ मेरो जिन्दगीको लागि चाहिँ धेरै रमाइलो र महत्त्वपूर्ण क्षणको रूपमा मैले ग्रहण गरेको छु।
पार्टी सभापति शेरबहादुर देउवाले तपाईँलाई हजारको नोटमा हस्ताक्षर गरेर बाजी दिनुभयो,
अब त्यो चाहिँ इतिहास बनिसक्यो। अब त्यो कुरातिर त्यति नकोट्याउँ।
इतिहास बनिसक्यो। हजुर हजुर, त्यो भयो। अब तपाईँले आफ्नो पार्टीभित्र त त्यो खालको चाहिँ जित हासिल गर्नुभयो र निर्वाचनबाट पनि जनताले तपाईँलाई अनुमोदन गरेर मेयरको रूपमा पठाउनु भयो। त्यसपछि तपाईँले विभिन्न चाहिँ एजेन्डाहरू त्यतिखेर सार्वजनिक गर्नुभएको थियो, चुनावी एजेन्डा ल्याउनु भएको थियो, महत्त्वाकांक्षी योजनाहरू थियो, जुन तपाईँको चाहिँ फ्लाइओभरदेखि लिएर मेट्रो रेलदेखि लिएर सडक बत्ती सुधारदेखि लिएर ट्राफिक जाम हटाउनुदेखि लिएर हरियाली चाहिँ वृद्धि गर्नेदेखि लिएर पाटन क्षेत्रमा चाहिँ हस्तकला होइन मूर्तिकलादेखि लिएर युवा उद्यमीहरूले चाहिँ प्रोत्साहन गर्ने र प्रवर्धन गर्ने खालको चाहिँ विभिन्न योजनाहरू सार्वजनिक गर्नुभएको थियो जनतामाझ। त्यसको अवस्था अहिले कहाँसम्म पुग्यो?
शेर्पाजी, मैले मेरो चुनावी घोषणापत्रमा मेट्रो रेलको कुरा गरेको छैन।
हजुर।
किन भन्दाखेरि मेट्रो रेल काठमाडौँभित्र फिजिबल हुन्छ या हुन्न भन्ने विषयमा तत्कालीन अवस्थामा मलाई ज्ञान पनि थिएन।
हजुर।
तसर्थ मैले त्यो कुरा गरिनँ र मैले निश्चित तौरले फ्लाइओभरको कुरा गरेको छु। फ्लाइओभर लगभग अपरिहार्य छ।
हजुर।
हुन त मैले अपरिहार्य भन्दाखेरिको अवस्थामा प्राविधिक स्टडी अध्ययनले पनि त्यो चाहिँ अपरिहार्य हो भन्ने चाहिँ निस्किनु पर्यो।
हजुर।
तसर्थ मात्रै त्यो मेगा प्रोजेक्टको रूपमा हामीले लगानी गर्न मिल्छ। तसर्थ हामीले त्यो चाहिँ ठिक छ छैन, अपरिहार्य हो होइन भन्ने बारेमा चाहिँ अध्ययन गराउनको निमित्त हामी कन्सल्ट्यान्ट हायर गर्दैछौँ। अहिले हामीले कन्सल्ट्यान्ट हायर गर्नको निमित्त टर्म्स अफ रेफरेन्स लगभग टुङ्गिन लागेको छ, मेट्रो होइन फ्लाइओभरको लागि।
मेट्रो रेलको लागि, हजुर, फ्लाइओभरको लागि। हजुर।
र त्यो टर्म्स अफ रेफरेन्स हाम्रो प्राविधिकहरूको तर्फबाट, हामीले विशेषज्ञहरूको तर्फबाट त्यो टर्म्स अफ रेफरेन्स बनाइसकेपछि हामी आह्वान गर्छौँ कि तपाईँहरूमध्ये कसले यसको बारेमा चाहिँ डिटेल अध्ययन गर्न सक्नुहुन्छ, आउनुहोस् भनेर हामी अध्ययन गर्छौँ।
हजुर।
त्यसमा हाम्रो फ्लाइओभर मात्र होइन, त्यसमा हामीले अरू कम्पोनेन्ट पनि थपेका छौँ। तपाईँलाई थाहा छ, अहिले ललितपुर महानगरपालिका क्षेत्रभित्र लगभग 10 किलोमिटर जतिको चाहिँ चक्रपथको सुदृढीकरण प्रोजेक्ट सम्पादन हुँदैछ र यो जुलाई 2018मा त्यो सकिँदैछ र चाइना सरकारले नेपाललाई हस्तान्तरण गर्दैछ।
हजुर।
तर तपाईँ त्यो राजपथ हेर्नुहोस् त, त्यो चाहिँ मतलब हाइवे हेर्नुहोस् त, त्यहाँ चाहिँ हुनुपर्ने हाइवेमा हुनुपर्ने कुनै पनि पूर्वाधारहरू छैन। त्यसको चाहिँ एक किसिमको इन्टरसेक्सनतिर चाहिँ जुन रफ्तारमा त्यहाँ चाहिँ अहिले ट्राफिक जाम भइरहेछ, त्यो अब अझै द्रुत गतिमा चाहिँ त्यो बढ्न गइरहेछ।
हजुर।
तसर्थ त्यो कुरालाई हामी महानगरपालिकाले त्यसलाई अनुभव गरेर हामीले चाहिँ निकट भविष्यमा कथम कदाचित हामीले यसमा चाहिँ इन्टरसेक्सन फ्लाइओभर राख्न सकेनौँ भने यसको त्यहाँ चाहिँ एकदमै हविगत नराम्रो हुन्छ भन्ने चाहिँ हाम्रो ठम्याइ भयो।
हजुर।
तसर्थ हामीले फ्लाइओभर बनाउने जुन कन्सल्ट्यान्ट, अध्ययन गर्ने जुन कन्सल्ट्यान्ट छ, उसैको तर्फबाट ललितपुरको चाहिँ चारवटा इन्टरसेक्सनहरू जस्तै भलिमण्डप, त्यसपछि यो ढोलाहिती जाने चक्रपथ, त्यसपछि सात दोबाटो, त्यसपछि ग्वार्को, यो चारवटा ठाउँहरूमा चाहिँ हामीले इन्टरसेक्सन फ्लाइओभर राख्ने भन्ने चाहिँ हामीले निर्णय गऱ्यौँ।
हजुर।
तर त्यो प्राविधिक अध्ययनले चाहिँ राख्नुपर्छ भन्ने चाहिँ अध्ययनको निमित्त हाम्रो अहिले यही कमिटी, यही मतलब TOR चाहिँ हामीले यो कुरालाई पनि समावेश गरेर हामीले त्यो अध्ययन गराउने पक्षमा हामी छौँ।
हजुर। हजुर।
यसको चाहिँ हामी निकट भविष्यमा यसको सुरुवात हामी गर्छौँ। र अन्य कुराहरूको सन्दर्भमा हामीले जस्तै ट्राफिक लाइटको कुरा गऱ्यौँ। यहाँले ट्राफिक शेर्पाजीले ट्राफिक लाइटको कुरा गर्नुभयो। हामी ललितपुर महानगरपालिका क्षेत्रभित्रमा कुनै पनि ठाउँमा ट्राफिक लाइट छैन। तसर्थ हामीले चाहिँ ललितपुर महानगरपालिकाको मुख्य मुख्य इम्पोर्टेन्ट ठाउँहरूमा जहाँ रातो मच्छिन्द्रनाथको रथ जात्रा हुँदैन त्यो 5वटा ठाउँमा चाहिँ हामी ट्राफिक लाइट राख्दैछौँ। त्यसको निमित्त पनि हामी निकट भविष्यमै हामी चाहिँ टेन्डर आह्वान गर्दैछौँ। र अन्य कुराहरूमा पनि हामीले चाहिँ गर्नुपर्ने कामहरू जति छन् त्यसलाई चाहिँ विधि विधान अन्तर्गत बसेर हामी चाहिँ कार्य थालनी गर्न गइरहेका छौँ।
हजुर।
र जहाँसम्म अन्य विकास निर्माणको काम कुराहरू छन्, ललितपुर महानगरपालिका 36.2 वर्ग किलोमिटर एरियामा छ। 2068 सालको जनगणना अनुसार 2,84,900 जनता मतलब पपुलेसन छ।
पपुलेसन छ।
त्यो भनेको स्थायी रेजिडेन्ट हो, रेजिडेन्ट पपुलेसन हो। तर फ्लोटिङ पपुलेसन जुन कि आवत जावत गर्ने तर हाम्रो ललितपुर महानगरपालिकाको बासिन्दा नभएकाहरूको हिसाब गऱ्यो भनेदेखि त ललितपुर क्षेत्रभित्रमा लगभग 10 लाख पपुलेसन छ। त्यो सबै कुरालाई चाहिँ हामीले अङ्गीकार गरेर हामीले चाहिँ निश्चित तौरले चाहिँ प्लानिङहरू गर्नुपर्छ। र यहाँलाई थाहा होला, अब योभन्दा अगाडि 17-18 वर्षसम्म चाहिँ कुनै इलेक्सन भएको थिएन। तसर्थ महानगरपालिका स्थानीय तहहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी कहाँ मात्रै होइन, मुलुकभरिकै महानगरपालिकादेखि लिएर अन्य स्थानीय तहहरूमा चाहिँ यस्ता पूर्वाधारतर्फ चाहिँ तत्कालीन अवस्थामा चाहिँ कसैले पनि ध्यान आकृष्ट गराएको थिएन। त्यसको मतलब पूर्वाधारतर्फ चाहिँ खासै राम्रो अवस्था चाहिँ छैन। तसर्थ हामीले यो कुरालाई पनि ध्यान दिनुपर्छ र यतातर्फ चाहिँ हाम्रो ध्यान आकृष्ट भइरहेको छ।
हजुर।
र अन्य हाम्रो ललितपुर महानगरपालिकामा 29वटा वडाहरू छन्। यो 29वटा वडाभित्र चाहिँ अहिले यो क्षणमा अहिलेको अवस्थामा 29 वडामा वडा स्तरीय, नगर स्तरीय र अन्य विकास निर्माणको कामहरू चाहिँ एकदमै राम्रोसँग सञ्चालन भइरहेको छ। यहाँले चाहिँ साइडमा गएर हेर्नुहोस्, वडा नम्बर 1 देखि 29 सम्म यस्तो चाहिँ अनगिन्ती कामहरू चाहिँ अहिले भइरहेको छ।
जस्तो तपाईँले एक वर्ष कार्यकाल बितिसक्दा जनताले फिल गर्ने खालको अनुभव भएको चाहिँ कामहरू चाहिँ के छन् त्यस्तो तपाईँको
अब मैले तपाईँलाई
यो बाहेक? हजुर।
भन्नै पर्छ कि यो एक वर्षको दौरानमा मैले आफूले आफूलाई नै मूल्याङ्कन गर्दा यदि पास मार्क 50 राख्ने हो भनेदेखि मैले मलाई नै अङ्क दिँदाखेरि म 60 मात्रै दिन्छु, कि 100मा 60।
100मा 60। हजुर।
कारण 100मा 100 पुर्याउन चाहिँ मलाई जहाँसम्म लाग्छ यो मुलुकको कुनै पनि स्थानीय तहको पदाधिकारी 100मा 100 यो वर्ष चाहिँ पुग्न असम्भवै छ, पुग्दै पुग्दैन।
100मा 100 पुर्याउन के गाह्रो भयो? त्यस्तो नीतिगत समस्या हो कि अथवा? हजुर।
तपाईँ विचार गर्नुहोस्, हामी निर्वाचित भएर आइसकेपछि नेपाल सरकारले जेठको 15 गते एउटा आदेशपत्र दियो। त्यो आदेशपत्रमा के भनेको छ भनेदेखि तपाईँ मेयरले 2 रुपियाँ खर्च गर्न पाइँदैन, तपाईँ मेयरले चाहिँ एउटा ज्यालादारी कर्मचारी राख्न पाइँदैन, कहिलेसम्म भन्दाखेरि स्थानीय तहको ऐन नआएसम्म भन्ने प्रावधान राखेर त्यो चाहिँ मतलब आदेशपत्र जारी गर्यो। त्यसपछि ऐन आयो कहिले भन्दाखेरि अस्ति चैत्रको 28 गतेबाट 6 महिना अगाडि ऐन आयो। त्यो ऐनमा के भन्यो त भन्दाखेरि तपाईँ मेयरले कुनै पनि कर्मचारी राख्न पाइँदैन, कहिलेसम्म भन्दाखेरि नेपाल सरकारले चाहिँ जबसम्म सङ्घमा रहेका कर्मचारीहरूको चाहिँ समायोजन गरिँदैन तबसम्म तपाईँले राख्न सक्नुहुन्न।
त्यो त तपाईँको नीतिगत हिसाबले, कानुनी हिसाबले तपाईँ मेयरले अथवा महानगरले यो काम गर्न पाउँदैन, त्यो काम गर्न पाउँदैन, यो निर्णय गर्न पाउँदैन भन्ने कुराहरू भयो। तर त्यो काम गर्न नपाए पनि अध्ययन, अनुसन्धान, योजनाका कामहरू त भयो होला नि, त्यसले कस्तो खालको मूर्त रूप लिएको छ अथवा छैन?
होइन शेर्पाजी, मैले यतैतिर मतलब जोड्न खोजेँ, विकास निर्माणको काम गर्नको निमित्त निश्चित तौरले प्राविधिक जनशक्ति राम्रो हुनुपर्छ।
हजुर।
अब मेरै महानगरपालिका कुरा गर्नुहुन्छ भने मेरो महानगरपालिकामा जम्मा गरेर 450 जना कर्मचारीहरू छन्। त्यो मध्ये हामीसँग अमिनसम्म लिएर प्राविधिक कर्मचारी जम्मा 30 जना छन्। उनीहरूलाई भ्याइ नभ्याइ छ, एकदमै भ्याइ नभ्याइ छ।
अनि अरू बाँकीलाई त फेरि काम पनि छैन होला नि त।
बाँकीलाई काम छैन भनेर नभनौँ, किन भन्दाखेरि अब काम भएरै दरबन्दी सिर्जना गरेरै पदपूर्ति गरिएका हुन्। अब त्यहाँनिर अलिकति करेक्सन गर्नुपर्छ होला, त्यो हामी गर्छौँ निकट भविष्यमा।
450 जना स्टाफ भनेको त तपाईँको त जम्मा पार्ने हो भने त ठुलो जुलुसै हुलै हुन्छ।
भुलै छ
अनि यो त तपाईँको यसले कसले के के काम गर्ने त्यसको चाहिँ कार्य विभाजन त गर्नुभयो होला नि त।
होइन, त्यो पनि अहिलेको कन्टेक्समा त्यो पनि छ, तर अब त्यो फितलो छ।
हजुर।
अब तपाईँ विचार गर्नुहोस्, अहिलेको ऐन अन्तर्गत प्रत्येक वडामा 7 जना कर्मचारी चाहिन्छ ऐनमा व्यवस्था गरेको अनुसार।
हजुर।
सिभिल इन्जिनियर, वडा सचिव चाहिँ शाखा अधिकृत हुन्छ आदि इत्यादि गरेर एक वडामा 7 जना छ। अब त्यो 7 जना वडा, प्रत्येक वडामा चाहिँ 7 जनाको हिसाबले कुरा गऱ्यो भने त्यहाँ लगभग 203 जना जति भयो नि त 29 वडालाई नै। अनि हाम्रो केन्द्रमा ललितपुर महानगरपालिकाको पुलचोक अफिसमा अर्को 200 जति कर्मचारीहरू छन्। गर्दाखेरि चाहिँ त्यो 450को हाराहारीमा त्यसरी पुग्छ।
हजुर।
तर मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ विकास निर्माणको कामलाई द्रुत गतिमा बढाउन र जनताको जुन मेरो नगरवासीहरूको जुन आकाङ्क्षा छ त्यो पूर्ति गर्नको निमित्त प्रशासनिक कर्मचारीले सहयोगी नगर्ने अथवा टेवा नपुर्याउने भनेको होइन।
तर प्रशासन कर्मचारी त्यतिको चाहिँ आवश्यक छ अथवा छैन भन्ने कुरा हो कि?
तर त्यो चाहिँ अब हाम्रो अध्ययनले बताउँछ। हामीले त्यो चाहिँ अध्ययन गरेको छैनौँ, गराउँछौँ हामी निकट भविष्यमै।
हजुर।
तर अहिले हामीले त्यो अध्ययन नगरेको कारण पनि के त भन्दाखेरि अब संविधान प्रदत्त जुन व्यवस्थापन छ त्यो व्यवस्थापन अन्तर्गत अब उपरान्त लाइन एजेन्सीहरू त्यो भनेको विषयगत अफिसहरू चाहिँ स्थानीय तहमा समाहित हुन आउँछ।
हजुर।
र अहिले ललितपुर महानगरपालिकामा 22वटा लाइन एजेन्सीहरू समाहित हुँदैछन्, कतिपय त आइ पनि सक्यो।
हजुर।
र तिनीहरू पनि हाम्रो महानगरपालिकाको कर्मचारीमा समाहित हुँदाखेरि जस्तै शिक्षा
लाइन एजेन्सी भन्नाले के सरकारी हजुर विभागहरू।
जिल्ला शिक्षा समिति, त्यस्तै मतलब कोअपरेटिभ, पशु स्वास्थ्य, यी सबै नै अब महानगरपालिका अन्तर्गत आइपुग्छन्। त्यो 22वटा अफिसहरू आइसकेपछिको अवस्थामा
तिनमा समायोजन हुन्छ कर्मचारीहरूको।
तिनमा समायोजन हुन्छन्। र यो 450 जना अहिलेको वर्तमान अवस्थाको हो यो, त्यो पनि समाहित हुँदाखेरि यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो लगभग डबल हुन्छ।
हजुर।
हेर्नुहोस्,
भनेपछि तपाईँको त अब तपाईँले नयाँ नयाँ योजनाहरू ल्याउनुहुन्छ होइन, महानगरको आवश्यकतालाई मध्यनजर गर्दै नयाँ योजना ल्याउँदाखेरि त तपाईँको चाहिँ त्योसँग चाहिँ पोख्त भएका मान्छेहरूको आवश्यकता हुनसक्छ, नयाँ दरबन्दीहरू सिर्जना गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि त कर्मचारीको सङ्ख्या झन् अझ बढिने देखिन्छ नि।
त्यो तपाईँले ठिक भन्नुभयो। तर नेपाल सरकारले महानगरपालिकाहरूलाई ओदी बनाएर दिएको छ।
हजुर।
त्यसमा चाहिँ 6वटा महानगरपालिकामध्ये काठमाडौँलाई चाहिँ विशेष तौरको प्रावधान अन्तर्गत विशेष तौरकै ओदी बनाइएको छ। तर बाँकी अन्य 5वटा महानगरपालिकालाई चाहिँ ओदी बनाएर दिएको छ। त्यो अन्तर्गत कुरा गर्दाखेरि हामीले चाहिँ प्रत्येक वडामा अघि भने जस्तै 60 जना कर्मचारी राख्नुपर्छ।
हजुर।
त्यो मध्ये इन्जिनियरको व्यवस्था पनि छ हैन। र कुन चाहिँ कतिवटा शाखा रहन्छ, कतिवटा यो महाशाखा रहन्छ भन्ने कुराको व्यवस्थापन चाहिँ सबै त्यसैमा गरिएको छ। त्यो अन्तर्गत हामी चाहिँ अहिले चल्नुपर्ने हाम्रो बाध्यता छ र हामी चल्छौँ पनि। तर मैले भन्न खोजेको कुरा चाहिँ यो ओदी बनाउँदाखेरि यतातिर अहिलेको परिस्थितिमा 21औँ शताब्दीको आवश्यकतालाई सम्बोधन गर्न सक्ने गरिकन प्राविधिक जनशक्ति हुनुपर्छ भन्ने मेरो मान्यता हो।
हजुर।
होइन भने महानगरपालिका खरदार, सुब्बा, बैदार, सेक्सन अफिसर गरेर कर्मचारीहरूको चाहिँ एउटा जङ्कयार्ड बन्ने हो कि भन्ने मलाई पिर छ। ठिक छ, यसमा चाहिँ नेपाल सरकारको तर्फबाट हामीलाई चाहिने किसिमको प्राविधिक जनशक्ति बढी गरोस्, बढी पठाइदियोस्। यसमा चाहिँ अहिलेको जमानामा 21st सेन्चुरीमा चाहिँ IT information टेक्नोलोजीको चाहिँ अङ्गीकार हुनुपर्छ। तर अहिलेसम्म वास्तवमै भन्ने हो भनेदेखि नेपाल सरकारले हामीलाई, मैले धेरैचोटि मागिसकेको छु, हामीलाई चाहिँ प्राविधिक जनशक्ति पठाइदिनुहोस्, हामीलाई चाहिँ IT कर्मचारी पठाइदिनुहोस् भनेर मागेका छौँ, तर एकजना पनि पठाएको छैन।
जस्तो तपाईँले फ्लाइओभरको कुरा अरू अरू कुरा त भयो होइन, ती कुरा बाहेकको विकास निर्माणको कामहरू के के हुन्छ तपाईँ भनिदिनुहोस् त।
अब विकास निर्माणको कामहरूमा चाहिँ हामीले अब
भौतिक पूर्वाधारहरूको निर्माण जस्तो भूकम्पपछि तपाईँको चाहिँ पुनर्निर्माण कुराहरू छन्।
भौतिक पूर्वाधारको सन्दर्भमा चाहिँ ललितपुर महानगरपालिका अन्तर्गत हाम्रो विश्व सम्पदा सूचीमा समाहित भएको जुन दरबार एरिया छ त्यसको पुनर्निर्माणको काम ललितपुर महानगरपालिका अन्तर्गत
तर तपाईँको आजसम्म पनि तपाईँको चाहिँ घरहरू हेर्नुहोस् होइन, विश्व सम्पदा सूचीमा सूचीकृत तपाईँको चाहिँ सम्पदाहरू टेकुको भरमा अडिएका छन्, बाटोहरू साँघुरा छन्, तपाईँको चाहिँ खानेपानीको समस्या छ, त्यहाँ अनेक खालका समस्याहरू छन्, ट्राफिक जाम छ। तपाईँले चाहिँ केही समय अगाडि निकै भइसक्यो ट्राफिक जाम मुक्त चाहिँ महानगर भनेर चाहिँ घोषणा पनि गर्नुभयो, तर ट्राफिक जाम त जिउका त्यो समस्या छन्। यी र यस्ता समस्यालाई कसरी सम्बोधन गर्नुहुन्छ तपाईँ?
होइन। अब यी समस्याहरू भनेको चाहिँ हेर्नुहोस्, एकैचोटि ओभरनाइट सम्बोधन हुने कुरा होइन।
हजुर हजुर।
कोहीसँग पनि त्यो जादुको छडी कोहीसँग पनि छैन। त्यसमाथि हामीसँग जुन किसिमको एउटा यो मतलब व्यवस्थापन छ त्यो पनि फितलो छ। हामी गयौँ, अघि भने जस्तै हामीलाई चाहिँ विभिन्न किसिमको प्रावधानहरूले चाहिँ हामीलाई बाँधियो र तपाईँ अहिलेसम्म पनि भन्नुहोस् न, प्रदेश सभाले आफ्नो आफ्नो चाहिँ सम्पूर्ण एक्ट दिएको छैन र हामी स्थानीय तहले चाहिँ ऐन बनाउन पाइन्छ तर प्रदेश सभाको ऐनसँग चाहिँ नबाजिने गरिकन बनाउनु पर्छ भनेको छ। तर उसले चाहिँ कस्तो किसिमको ऐन बनाएर हामीलाई दिन्छ थाहा छैन। त्यसैले अहिले स्थानीय तहहरू धेरै धेरै चाहिँ
ललितपुर महानगरभित्र पुनर्निर्माणको अवस्था के छ?
ललितपुर महानगरपालिकाभित्र पुनर्निर्माणको अवस्था एकदम सन्तोषजनक छ।
हजुर।
तपाईँ आएर हेर्नुहोस्, ललितपुर महानगरपालिकाको सम्पूर्ण क्षेत्रमा हेर्नुहोस्, त्यसलाई चाहिँ मैले दुई भागमा विभक्त गरेको छु।
कसरी?
एउटा चाहिँ यो मोनुमेन्टहरू, सम्पदा क्षेत्र एकदम राम्रोसँग बनिरहेको छ।
हजुर।
अहिले हामीले ललितपुर महानगरपालिका क्षेत्रको दरबार स्क्वायरभित्रका मठ मन्दिर शिवालय देवालय आदि इत्यादि 3 वर्षभित्रमा हामी कम्प्लिट गर्छौँ भनेर हामीले भनेका थियौँ। त्यो मध्ये अहिले लगभग 80% कम्प्लिट भइसकेको छ। त्यो पछि हामी त्योभन्दा बाहिरको सेरोफेरोतिर हामी लाग्छौँ।
हजुर।
त्यो पनि हामी चाहिँ अब तत्काल अब त्यसपछि देखा जाएगा कस्तो किसिमको सेड्युल बन्छ, त्यो सेड्युल बमोजिम हामी घोषणा गर्छौँ। तर अहिलेसम्मको काम कुरामा चाहिँ हामीलाई चाहिँ एकदम चित्त बुझ्ने गरी काम भइरहेको छ। कतिपय कुराहरू त मैले नै 6-7 वटा मन्दिर देवालय शिवालय उद्घाटन गरेर आइसकेको छु।
जस्तो तपाईँको त्यहाँ चाहिँ पुनर्निर्माण हुँदाखेरि चाहिँ विकास निर्माणको गतिविधि सञ्चालन गर्दाखेरि त्यहाँको स्थानीय तपाईँको चाहिँ त्यहाँ एउटा आफ्नोपन हुन्छ, ऐतिहासिक निरन्तरताको कुराहरू हुन्छ, विभिन्न मौलिक पहिचानहरू हुन्छ, त्यसले कतिको ध्यान दिने गरेको छ महानगरले?
होइन, यतातिर त हाम्रो ध्यान एकदमै आकृष्ट भएको छ। यसमा मेरो एउटा भन्नु नै छ र मलाई आशा छ कि यहाँहरू जस्तो सञ्चारकर्मीहरूले पनि मलाई सहयोग गर्नुहोस्। मलाई मात्रै होइन, मुलुकभरिकै स्थानीय तहलाई चाहिँ सहयोग गर्नुहोस्। यो कुरालाई बुलन्द आवाज उठाएर। कुरा के छ भन्दाखेरि नेपाल सरकारको स्थानीय खरिद एक्ट छ, लोकल प्रोक्योरमेन्ट एक्ट छ। त्यो अन्तर्गत हामीले देवालय शिवालय मठ मन्दिर बनाउन जाने हो भने हामीलाई हाम्रो बाजे बराजुले जुन राम्रो किसिमको पिस अफ आर्ट हामीलाई हस्तान्तरण गरेर दिएर गएको छ, त्यो चाहिँ हामीले हाम्रो भावी पुस्तालाई चाहिँ हस्तान्तरण गरेर दिनको निमित्त केही पनि बाँकी रहँदैन।
हजुर। हजुर।
उदाहरणको निमित्त अहिले यो भूकम्पले धेरै यस्तो सम्पदा तहस नहस भयो। अब यो सम्पदा बनाउनको निमित्त कुनै पनि काम गर्नलाई चाहिँ टेन्डर नगरी हुँदैन। हेर्नुहोस्, टेन्डर गर्दाखेरि मैले भन्ने गरेको छु, पूर्वको इलामदेखि पश्चिमको दार्चुलासम्मका ठेकेदार साहबहरूले चाहिँ त्यसमा बिडिङ गर्न पाउँछ र त्यो एक्ट अन्तर्गत सबभन्दा lowest bidder must get the job भन्ने छ त्यहाँ। र उसलाई चाहिँ काम दिएन र त्योभन्दा एक तह माथि अथवा दुई तह माथिकोलाई काम दियो भने उसको र यसको रकमको बिचमा जुन फरक आउँछ त्यो फरक चाहिँ त्यो काम दिने मान्छेले भ्रष्टाचार गर्यो भन्ने चाहिँ आरोप लाग्छ। भनेपछि अब एउटा उदाहरणको रूपमा कुरा गरौँ, तपाईँ शेर्पाजी हुनुहुन्छ, हाम्रो ललितपुर महानगरपालिका क्षेत्रभित्रको मठ मन्दिर ऐतिहासिक शिवालय देवालय भनेको यहाँको नेवारहरूको सम्पदा हो यो चाहिँ। अब तपाईँलाई चाहिँ यहाँको नेवारहरूको सम्पदा बनाउनुको निमित्त तपाईँले ठ्याक्क पाउनुभयो, because you are the contractor, तपाईँले बिड गर्नुभयो, तपाईँले ठ्याक्क पाउनुभयो। अब तपाईँले आएर यहाँ काम गर्दाखेरि त्यो मठ मन्दिर शिवालय देवालय बनाउनुको निमित्त चाहिने बेसिक मेटेरियल मा अपा, दाची अपा, झिङ्गती, छाना, यो विषयमा तपाईँलाई केही पनि थाहा हुँदैन।
अनि तपाईँले कसरी काम गर्नुहुन्छ?
ज्ञान हुँदैन र तपाईँको त्यसमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने हुन्छ होइन?
ज्ञानै हुँदैन तपाईँसँग। त्यही त यसमा होइन,
यो एउटा समाजशास्त्री राख्न सक्नुहुन्छ, विज्ञहरू राख्न सक्नुहुन्छ नि।
तर तपाईँ राख्नुहुन्न नि।
हजुर।
तपाईँ एक त तपाईँले चाहिँ त्यो काम 1 करोडको काम छ भने तपाईँले काम पाउनकै लागि मात्रै तपाईँले 70-80 लाख रुपियाँमा चाहिँ तपाईँले त्यो ठेक्का हालेको हुन्छ।
हजुर।
हुन त त्यसमा 15% प्रफिट राखेको हुन्छ।
हजुर।
तपाईँले चाहिँ ल म नाफा खान्न भनेर तपाईँले काम गर्ने हो भनेदेखि त्यो 1 करोडको काममा तपाईँले चाहिँ 85 लाखसम्ममा चाहिँ तपाईँ बिट गर्न सक्नुहुन्छ। त्योभन्दा मुनि जति मुनि आउँछ त्यति चाहिँ मतलब तपाईँ लसमा पर्नुहुन्छ। अनि तपाईँलाई चाहिँ कुन चाहिँ बोला कुकले तोकेकोलाई तपाईँ त्यो काम गरेर चाहिँ लस खानको निमित्त अनि तपाईँले के गर्नुहुन्छ, त्यो काम गरेर तपाईँले चाहिँ प्रफिट तपाईँ कमाउनुहुन्छ।
हजुर।
त्यो भनेको के त भन्दाखेरि त्यो काममा चाहिँ तपाईँले कम्प्रोमाइज गर्नुहुन्छ, तपाईँले एकदमै कम्प्रोमाइज गर्नुहुन्छ, गरेर तपाईँले चाहिँ त्यो काम ध्वस्त पार्नुहुन्छ।
हजुर।
र नेपालमा फेरि तपाईँलाई यादै होला, यहाँ चाहिँ ठेकदार साहबहरू सब बलिया छन्। केन्द्रीय सरकारलाई चलाउन सक्ने यस्ता ठेकदारहरू चाहिँ यहाँ धेरै छन्।
तिनले म्यानिपुलेट गरिरहेछन्।
तिनीहरूले म्यानिपुलेसन यति हदसम्म गरेको हुन्छ कि अब त हेर्दै जाउँ स्थानीय तहलाई कतिको चलाउन सक्ला।
हजुर।
हामी चाहिँ दृढ छौँ यसमा, हामी चलाउन दिँदैनौँ।
तर तपाईँ त अल्पमतमा हुनुहुन्छ, मेयर र उपमेयर लिएर 10 सदस्य हुनुहुन्छ बोर्डमा, तपाईँको चाहिँ अधिकांश बहुमत सदस्यहरू त वाम पार्टीको छन्। यो हिसाबले त तपाईँले निकै गाह्रो होला नि।
अब गाह्रो भनेर अहिलेसम्म मलाई ठ्याक्कै मैले चलाउनै नसक्ने त्यस्तो गाह्रो चाहिँ छैन। अहिलेसम्ममा मैले लगभग 30वटा बोर्ड बैठक मैले चलाइसकेँ, मलाई त्यति गाह्रो भएन।
हजुर।
एउटै कुरा के त भन्दाखेरि मेरो नेट सफा छ। मलाई चाहिँ को पक्ष को विपक्ष भन्ने त्यतातिर मैले खास त्यति धेरै ध्यान दिएको छैन। कारण उहाँहरूले पनि राम्रो काम लिएर आउनुहुन्छ। उहाँहरूले वडामा राम्रो काम गरेपछि तपाईँले ठिकै भन्नुभयो, हामी नेपाली कङ्ग्रेसको तर्फबाट म मेयर अनि मेरो उपमेयर गीता सत्यालजी हुनुहुन्छ, त्यसपछि अरूको 10 जना वडा अध्यक्षहरू हुनुहुन्छ। भनेपछि हामी इन टोटल 12 छौँ र हाम्रो ललितपुर महानगरपालिकामा 29 वडामध्ये 19 वडा एमाले, अब त नेपाल कम्युनिस्ट पार्टी होइन, नेकपा, अनि त्यसपछि हाम्रो यो कार्यपालिकामा चाहिँ अर्को मनोनित 8 जना सदस्य पनि सबै उहाँहरूकै छ।
नेकपा, हजुर, नेकपाको। ए ए
भनेपछि हाम्रोमा 39मा तपाईँले ठिकै भन्नुभयो हामी 12 मात्रै छौँ, 27 उहाँहरूको छ। तर मैले उहाँलाई के भन्ने गरेका छौँ भने तपाईँहरू पनि राम्रो, तपाईँहरू काम गर्नुहोस्, म कहाँ तपाईँहरू के छ योजना ल्याउनुहोस्, म चाहिँ त्यसलाई by hook or by crook म चाहिँ त्यसलाई पुरा गरिदिन्छु।
हजुर।
र यो काम गर्दाखेरि वडा नम्बर 1 देखि 29 सम्ममा जति विकास निर्माणको काम हुन्छ त्यसको त क्रेडिट त मलाई आउँछ नि त, because I am the mayor, मेरो नेतृत्वमा भयो नि त।
तपाईँको नेतृत्वमा भएको छ। हजुर।
त्यसैले मैले उहाँहरूलाई चाहिँ मतलब छर्के नजरले हेर्ने, उहाँहरूले गरेको काममा चाहिँ मतलब एकदमै शङ्का गर्ने त्यस्तो मैले गरेको छैन। निश्चित तौरले मैले उहाँहरूलाई चाहिँ सक्दो किसिमको सहयोग पुर्याइरहेको छु। तसर्थ उहाँहरूले पनि मलाई त्यति नेगेटिभिटीको रूपमा चाहिँ हेरेको छैन।
हजुर।
तर हो उहाँहरूलाई चाहिँ मतलब जब जब हाई कमान्डबाट व्हिप जारी हुन्छ तब चाहिँ मलाई गाह्रो पर्छ।
हजुर। ए भनेपछि तपाईँको बजेट पनि आएछ, बजेटलाई तपाईँले कसरी लिनुभएको छ? तपाईँको सरकारको नीति तथा कार्यक्रममा आयो, त्यस पश्चात तपाईँको चाहिँ बजेट पनि आएको छ।
अब त्यो बजेट आएकोमा चाहिँ अरू महानगरपालिकाहरूले गत वर्षको हैसियतमा गत वर्ष जति बजेट पाएका थिए त्यसमा प्रायःजसोको चाहिँ द्रुत गतिले बढाएको छ, तर हाम्रोमा बढाएको छैन। त्यसैले त्यसो नगरिदिएको भए हुन्छ भन्ने मेरो अनुरोध छ।
भनेपछि तपाईँको नेतृत्वको महानगरले यसपालि बजेट कम पार्यो सरकारले, धेरै कम पार्यो।
धेरै कम पाएँ, धेरै कम पाएँ।
त्यसले त
अरू महानगरपालिकाहरूको दाँजोमा मेरो महानगरपालिकाले चाहिँ ज्यादै थोरै पाए।
किन काङ्ग्रेसको नेतृत्व भएर हो कि?
अब त्यसो नभनौँ, अब त्यो चाहिँ राजनीतिक वृत्तले विचार गर्ने कुरा हो।
हजुर।
किन भन्दाखेरि उहाँहरू पनि मुलुक विकासकै निमित्त आउनुभयो। अहिले त उहाँहरूको स्पष्ट बहुमत छ। पहिला जस्तो 7 8 8 9 महिनामा चाहिँ सरकार घरिघरि परिवर्तन भएर विकास भएन भन्ने चाहिँ अवस्था अब हुँदैन, उहाँहरूको छैन अहिले, होइन।
हजुर। हजुर।
अहिलेसम्मको अवस्था हेर्दाखेरि भरे भोलि के हुन्छ देखा जाएगा। तर ललितपुर महानगरपालिकामा पनि त्यही रफ्तारमा अरू महानगरपालिकाहरूमा चाहिँ जुन रफ्तारमा बजेटको वृद्धि गर्यो त्यो पर्सेन्टेजको आधारमा ललितपुर महानगरपालिकालाई पनि वृद्धि गरिदिएको भए हामी पनि समानुपातिक तौरले चाहिँ ललितपुर महानगरपालिकालाई चाहिँ विकास गर्न सक्थ्यौँ होला।
हजुर।
र यो हिसाबले कुरा गर्दाखेरि चाहिँ ललितपुर महानगरपालिकाले कम विकास बजेट पाउने तर अरूले बढी पाउँदाखेरि अलिकति कसो कसो मना चिसो त पर्छ नै,
विकास निर्माणको कामहरू अलिक कम पो हो कि, त्यही भएर कम पारेको हो कि?
होइन विकास निर्माणको कामहरूको त हामी कहाँ होइन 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 त्यसो हजुर
हजुर, योजना कम भएर होला, बनाउनु पर्ने त धेरै होला, जनताको आवश्यकता बढी नै होला, तर नगरबाट चाहिँ तपाईँको चाहिँ योजना थोरै देखाएको होला कि?
होइन होइन त्यसो होइन। हुन त अहिले नेपाल सरकारको तर्फबाट ललितपुर महानगरपालिकालाई तिमीहरूमा चाहिँ के के काम गर्नुपर्छ, योजना पेस गर भनेर त्यस्तो सोधिने गरेकै छैन।
हजुर हजुर।
त्यसैले चाहिँ they know nothing, उनीहरूलाई केही पनि थाहा छैन।
जस्तो तपाईँको चाहिँ चुनावी एजेन्डाभन्दा अरू मेयरहरूको जस्तो काठमाडौँ महानगरपालिका भयो, अरू अरू महानगरहरूको चाहिँ मेयरहरूको चाहिँ चुनावी एजेन्डा एकदमै महत्त्वाकाङ्क्षी थियो तपाईँको चाहिँ, त्यही भएर नै हो कि
होइन, त्यो चुनावी घोषणापत्रलाई आधार मानेर नेपाल सरकारले बजेट छुट्याउनु पाइँदैन, गर्नु हुँदैन, त्यसो हुनु हुँदैन।
बजेट ल्याएको होइन र हुनु हुँदैन।
त्यो भनेको त पार्टीको घोषणापत्र हो। अब त सरकार भनेको पार्टी होइन नि त, ऊ त सारा नेपाली पूर्व मेचीदेखि पश्चिम महाकालीको विभिन्न किसिमको राजनीतिक विचारधाराका मान्छेहरूको, नेपालीहरूको चाहिँ केन्द्रीय सरकार हो र उहाँहरूले चाहिँ त्यो गर्न पाइँदैन, गर्नु हुँदैन।
हजुर हजुर हजुर
यदि त्यो गरेको हो भनेदेखि that's a blunder mistake, must not do like that, होइन।
हजुर
तर मेरो भनाइ चाहिँ के त भन्दाखेरि मात्र यो मेरो एउटै मात्रै भनाइ के छ भने हो, केन्द्रीय सरकारलाई पनि अप्ठ्यारा छन्, मतलब आर्थिक रूपले चाहिँ धेरै गाह्रो छ। अब विगत 17 वर्षदेखि चुनाव नभएको, अहिले हामी आइपुग्यौँ। आउँदाखेरिको अवस्थामा स्थानीय जनताको आकाङ्क्षा धेरै नै छन्, ती आकाङ्क्षालाई हामीले सम्बोधन गर्छौँ भनेर हामी आयौँ। तर यो भनेको चाहिँ महानगरपालिकाहरू जतिवटा छन्, स्थानीय तहहरू जतिवटा छन्, सबैमा एउटै एउटै फिलोसोफीले काम गर्छ।
हजुर
तसर्थ उहाँहरूले यो वर्ष गएको वर्षमा कुनै पनि नगरपालिकालाई चाहिँ एक्स एमाउन्ट दिएको छ भने यो वर्ष उहाँले बढाउनु भयो, बढाएको आधार के त भन्दाखेरि मूल्य वृद्धि हो भने अथवा केही अर्को कुनै एउटा फ्याक्टरलाई लिएको छ भनेदेखि त्यो फ्याक्टरले चाहिँ गत वर्षको एक्स एमाउन्टलाई चाहिँ मल्टिप्लाई गरिदिनुपर्छ। त्यो फर्मुला भनेको सबै ठाउँमा लाग्नुपर्छ। हाम्रो सरकार, हाम्रो स्थानीय तहमा हाम्रो सरकार छ, स्थानीय सरकार हाम्रो छ, त्यहाँ चाहिँ बढी दिउँ अन्त कम दिउँ भने नै यो चाहिँ गर्नु हुँदैन।
हजुर।
यो गर्दाखेरि उहाँलाई पाप लाग्छ।
हामी विश्रामतिर लागौँ।
हजुर, धन्यवाद।
दर्शकवृन्द, हामी आज ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनसँग ललितपुर महानगरले विकास निर्माणका के के प्रयास भइरहेका छन् विकास निर्माणमा, त्यसबारेमा हामी छलफल गरिरहेका छौँ। उहाँसँगको संवादलाई विश्रामपछि जोड्ने नै छौँ। अहिले पालो भएको छ छोटो ब्रेकको। दर्शकवृन्द, तपाईँ अहिले कार्यक्रम सम्बोधन हेर्दै हुनुहुन्छ। आज हामी ललितपुर महानगरका मेयर चिरीबाबु महर्जनसँग ललितपुर महानगरमा विकास निर्माणका कार्यकामहरू के कस्तो भइरहेको छ त्यस विषयमा हामी केन्द्रित भएर संवाद गरिरहेछौँ। उहाँसँगको संवादलाई म फेरि जोड्न चाहन्छु। यहाँलाई कार्यक्रममा पुनः स्वागत छ।
हस्, धन्यवाद।
जस्तो तपाईँ ललितपुर महानगरमा त्यहीँ जन्मिनु भएको, त्यहीँको स्थानीय, जहाँ तपाईँको निजी घर छ त्यहाँबाट तपाईँको झ्यालबाट महानगरको भवन देखिन्छ।
लगभग
जस्तो अहिले तपाईँको चाहिँ ललितपुर नगरको चाहिँ विकास निर्माणको अथवा जनताका, स्थानीय जनताको चाहिँ आवश्यकताहरू फरक फरक होला, समय बदलिँदै गइरहेछ। पहिलाको महानगरले अहिलेको महानगरले गर्नुपर्ने कामहरू के कस्ता भिन्नता देख्नुहुन्छ?
सबैभन्दा पहिला यहाँले एउटा के बुझ्नु पर्यो भने ललितपुर महानगरपालिका गएको स्थानीय चुनावकै लागि मात्रै महानगरपालिका घोषणा गरेको, योभन्दा अगाडि उपमहानगरपालिका थियो। तसर्थ अहिलेसम्म पनि ललितपुर महानगरपालिकाभित्रको जुन संरचना छ, जुन व्यवस्थापन छ, जुन ओडी छ, त्यो भनेको चाहिँ उपमहानगरपालिकाकै छ।
हजुर।
अहिले लेटली यो चाहिँ महानगरपालिकाको रूपमा चाहिँ यसको ओडीहरू बनेका छन्, तर त्यसलाई चाहिँ हामीले लागू गर्न सकिरहेका छैनौँ, किनभनेदेखि समयको पाबन्दी हालसालै मात्रै त्यो निस्कियो। तसर्थ यहाँको जति पनि पूर्वाधारहरू छन् ती पूर्वाधारहरू भनेको चाहिँ उपमहानगरपालिकाको पूर्वाधार हुन्। तसर्थ यसलाई चाहिँ अपग्रेड गर्नु चाहिँ बाँकी नै छ।
महानगर काम गर्न बाँकी नै छ।
गऱ्यौँ, तर जुन फुल फ्लेजमा गर्नुपर्ने हो त्यो गर्न सकिरहेका छैनौँ।
जस्तो तपाईँको विकास निर्माण भनेको चाहिँ तपाईँको चाहिँ खालि हामी मोटर रेल, तपाईँको चाहिँ मेन रेलदेखि लिएर मेट्रो रेल, मोनोरेलदेखि लिएर ठुल्ठुला मात्रै हेरिरहेछौँ हामी, ठुल्ठुला गफहरू गरिरहेछौँ। सम्पूर्ण औसत राजनीतिज्ञहरूको, औसत मेयरहरूको म कुरा गर्दैछु। त्योभन्दा तपाईँको चाहिँ सानातिना समस्याहरू जब खाल्डाखुल्टी पुर्ने, सडकको अवस्था सुधार गर्ने, वातावरण सफा गर्ने, हरियाली बनाउने, त्यो खालको चाहिँ विकास निर्माण नभइकन हामी ठुल्ठुला मात्र कुरा गरिरहेछौँ कि। यस्तो अवस्थामा तपाईँले अब जस्तो हरियाली पनि बढाउने आधुनिक उपकरण किनेर चाहिँ भन्नुभएको छ, त्यो कहाँसम्म पुग्यो?
म फेरि रिपिट गर्न चाहन्छु, मैले मेट्रो रेलको कुरा गरेको छैन है।
हजुर हजुर हजुर।
मेट्रो रेल भनेको ठिक छ, ठिक छ, ठीक छ।
जस्तो सरकारले त कुरा गरिरहेछ नि त, अध्ययन गरिरहेछ, काठमाडौँ महानगरले गरिरहेछ।
अब सरकारको केन्द्रीय प्रोजेक्टको रूपमा चाहिँ हामी कहाँ पनि आओस्, हामी त्यो चाहन्छौँ।
हजुर हजुर
तर मेट्रो रेल भनेको विकसित राष्ट्रहरूमा पनि एउटा ठुलो ठुलो योजना हुन्छ, त्यो चाहिँ ठुलो मेगा प्रोजेक्टको रूपमा आउँछ।
हजुर
भनेपछि अब हामी कहाँ हाम्रो चाहिने अन्य किसिमको बेसिक कुराहरूमा नै हामीले सम्बोधन गर्न नसकिरहेको अवस्थामा म चाहिँ मेट्रो रेलमा लगानी गर्ने पक्षमा छैन। तर जहाँसम्म मोनोरेलको कुरा छ, मोनोरेलको सम्भावना छ, नभएको होइन।
हजुर
तसर्थ हालसालै काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिकाको तर्फबाट China railway construction company bureau 25लाई चाहिँ हामीले आशयपत्र दियौँ। उहाँहरूले चाहिँ अध्ययन गर्ने भनेपछि ओके ठिक छ भनेर चाहिँ काठमाडौँ महानगरपालिका र त्यो कम्पनीको बिचमा चाहिँ जुन एमओयु साइन भयो त्यसमा चाहिँ म पनि साथी बस्ने हुन्छ, आज जति सक्छ त्यति छिटो गरौँ भनेर, बुझ्दैन, त्यो चाहिँ हामीले गऱ्यौँ।
हजुर हजुर हजुर
अब त्यसको तर्फबाट चाहिँ निकट भविष्यमै उहाँहरूले चाहिँ 6 महिनाभित्रमा रिपोर्ट पेस गर्छु भनेको छ। अब दिन काउन्ट चाहिँ भइसकेको छ, अब 6 महिनाको दौरानमा आइपुग्छ मोनोरेलको सन्दर्भमा। अनि जहाँसम्म हाम्रो चाहिँ यो वातावरण सुधार, ट्राफिकको कारणले गर्दाखेरि अस्तव्यस्त भइरहेको जुन काठमाडौँ भ्यालीभित्र, त्यसमाथि पनि ललितपुर महानगरपालिकाभित्र पनि ट्राफिकको अस्तव्यस्तताले चाहिँ ज्यादै प्रताडित भइरहेका छन्। यो सन्दर्भमा ललितपुर महानगरपालिकाले धेरै कुराहरू हामी गर्दैछौँ। तर यो मुलुकमा चाहिँ अघि नै मैले निवेदन गरेँ, जुन यो सार्वजनिक खरिद एक्ट छ त्यसको प्रोसेस अन्तर्गत जाँदाखेरि समय लाग्छ,
हजुर। तपाईँले सार्वजनिक खरिद ऐनले गर्दाखेरि त्यो निर्णय गर्न ढिला भयो।
ढिला भइराखेको छ र हामी गर्छौँ।
हजुर।
अब त्यो नगरिकन हामीसँग अर्को विकल्प छैन। तसर्थ by hook or by crook हामीले चाहिँ गर्नै पर्छ।
जस्तो तपाईँको हजुर।
तसर्थ हामी त्यो गर्दैछौँ। र त्योभन्दा पनि अर्को कुराहरू चाहिँ के त भन्दाखेरि हामीले अहिलेको जमानामा त्यो सडकमा चाहिँ हाम्रो कुचिकारहरूले पछाडि एउटा नानी बोकेर झाडु लगाएर अब बन्नेवाला छैन, सडक सफा हुनेवाला छैन। तसर्थ हामीले ब्रुमर किन्दैछौँ। ब्रुमर किन्नको निमित्त हामीले टेन्डर आह्वान गऱ्यौँ। हामीले कम्प्याक्ट ट्रक किन्न खोज्यौँ। कम्प्याक्ट ट्रक हामीले 8वटा कम्प्याक्ट ट्रक र 2वटा ब्रुमर किन्नको निमित्त हामीले टेन्डर आह्वान गऱ्यौँ। गर्दाखेरि एउटा एउटा मात्रै टेन्डर पऱ्यो। अब घटीमा पनि हामीलाई 3टा टेन्डर चाहिन्छ। तसर्थ हामीले अब रिटेन्डर गर्दैछौँ।
अरूले आँटै गरेन छ त।
तसर्थ अब हामीले रिटेन्डर गर्दैछौँ।
हजुर
र हामीसँग ललितपुर महानगरपालिकामा रजिस्टर भएका 237वटा आमा समूह, मिसा समूह, चेलीबेटी समूह, यी समूहहरू छन् जुन कि ललितपुर महानगरपालिकासँग आबद्ध छन्।
हजुर।
र ललितपुर महानगरपालिकाले उहाँहरूलाई ल अब तपाईँहरूले आफ्नो आफ्नो क्षेत्रभित्र, आफ्नो आफ्नो एरियाभित्र चाहिँ
जस्तो तपाईँले मेयरको रूपमा त्यहाँ तपाईँको चाहिँ मेयरको कुर्सीमा बस्दाखेरि तपाईँको जनतासँग चाहिँ मेयर अथवा बालबालिकासँग मेयर भन्ने बेला बेलामा सुनिन्छ, जनताको गुनासोहरू कतिको सुन्ने गर्नुहुन्छ?
एकदम सुन्ने गरेछु। मैले होइन, सुन्नुहोस् न, मैले सुन्ने मात्रै होइन, म त्यो सुनिसकेपछि म चाहिँ नसक्ने कुरालाई अहिले सक्दिनँ भनिदिन्छु, सक्ने कुरालाई म कार्यान्वयन नै गरिदिन्छु।
हजुर, कस्तो खालको गुनासोहरू आउँछन्? हजुर
हेर्नुहोस्, र जहाँसम्म अब मेरो प्रत्यक्ष मेरो नगरवासीहरूसँग, म त उहाँहरूको सेवक हो नि त, उहाँहरूले आदेश दिएको कुरा त मैले नतमस्तक भएर गर्नै पर्छ।
हजुर हजुर।
तर मात्र मेरोमा भिन्नता के त भन्दाखेरि उहाँहरूले दिएको जुन आदेश छ त्यो आदेश कार्यान्वयन गर्न मिल्ने हाम्रो क्षमताभित्र रहेका त्यस्तो चाहिँ म चाहिँ हुन्छ म गरिदिन्छु भन्छु र म गरेरै देखाइदिन्छु।
जस्तै
जस्तै अब हामी कहाँ चाहिँ धेरैवटा अब योजनाहरू छन्, त्यस्ता योजनाहरू हामीले सबै नै मैले जुन गर्छु भनेका थिएँ त्यो सबै नै अलमोस्ट 80% has been done.
हजुर हजुर। जस्तो तपाईँले भनिसक्नु भएको छ कि हस्तकला, मूर्तिकला, त्यहाँको स्थानीय कला संस्कृतिलाई प्रवर्धन गर्ने, युवा उद्यमीहरूले चाहिँ प्रोत्साहन गर्ने त्यो काम चाहिँ के भयो?
होइन, यो काम चाहिँ ओभरनाइट हुने कुरा होइन, त्यसको निमित्त पूर्वाधार तयार गर्नुपर्छ। मैले भन्ने गरेको छु, मैले चुनावी घोषणापत्रमा पनि मैले भनेको छु कि ललितपुर महानगरपालिकालाई हस्तकला नगरी घोषणा गर्छु भनेको छु।
हजुर। कहिलेसम्म हुन्छ नि? हजुर।
त्यसको निमित्त हामीले काम थालिने गरिसक्यौँ। तर अब एकैचोटि त्यो चाहिँ हुँदैन, 2 + 2 जोडेर 4 आयो भनेर यी भनेर देखाउन सक्ने अवस्था चाहिँ हुँदैन।
तर तपाईँको प्रोजेक्सन होला नि त, यति टाइममा यो हुन्छ त्यो हुन्छ भन्ने खालको।
होइन, हाम्रो प्रोजेक्सन चाहिँ हाम्रो प्रोजेक्सन अन्तर्गत कुरा गर्ने हो भने अहिले it's too early.
हजुर।
अहिले भर्खर एक वर्षको दौरानमा त मैले तपाईँलाई अघि नै निवेदन गरेँ, हामीलाई धेरै समस्याहरूले चाहिँ मतलब हामीले घेरियो बाँडियो, त्यही त।
हजुर। गिजोलिएका छन्।
अब हामीले चाहिँ मतलब अर्को 1-1.5 वर्षको दौरानमा चाहिँ हामी यो काम सम्पादन गर्छौँ।
हजुर।
अब तपाईँले अघि सोध्नुभएको जुन कुराहरू छन्, मतलब जस्तै अहिले मतलब हरियाली क्षेत्रमा होइन, त्यस्तै अब हामीले चाहिँ खास गरिकन हरियाली क्षेत्रमा चाहिँ हामीले ललितपुर महानगरपालिकाको मुख्य मुख्य सहरहरूमा, मुख्य मुख्य बाटोहरूमा चाहिँ हामीले धेरै डिस्टेन्स होइन, धेरै एउटा बिरुवा यहाँ रोप्यो, अर्को चाहिँ 50 फिट पर, अर्को चाहिँ 60 फिट पर, त्यसरी होइन, युनिफर्मिटीमा एउटा चाहिँ यहाँ रोप्यो भने अर्को त्यहाँ कुनै पनि किसिमको प्राविधिक डिस्टर्बेन्सेस छैन भने त्यो चाहिँ अर्को चाहिँ हामी 8 फिटमा रोप्छौँ।
त्यसको मेजरमेन्ट हुन्छ।
त्यसको मेजरमेन्ट एकदम स्पेसिफिकेसन छ, हामीसँग स्पेसिफिकेसन बनाएका छौँ। कुनै पनि काम हामी ह्याफाजार्डली गर्दैनौँ र त्यो अब हामी टेन्डर माग्दैछौँ।
त्यो कहिलेसम्म हुन्छ त? ए
त्यो गर्दाखेरिको अवस्थामा फेरि यहाँ चाहिँ मतलब जाकारान्दा रोप्ने, यहाँ चाहिँ क्याम्फुल रोप्ने, यहाँ चाहिँ बोटल ब्रुस रोप्ने, त्यस्तो होइन, एउटै किसिमको बिरुवा हामी रोप्छौँ।
हजुर।
त्यो कार्यको हामी शुभारम्भ गर्न गइरहेका छौँ। एउटा कुरा हरियालीको सन्दर्भमा यो चाहिँ ललितपुर महानगरपालिकाको मुख्य मुख्य सहरहरूमा, मुख्य मुख्य बाटोहरूमा हामी यो गर्दैछौँ।
हरियालीको त्यो भयो। हजुर।
अनि अर्को कुरा चाहिँ के त भन्दाखेरि हामीले अहिले ललितपुर महानगरपालिका क्षेत्रभित्रमा हामीले अहिले 21st सेन्चुरीको स्मार्ट लाइट हामी जडान गर्दैछौँ, स्ट्रिट लाइट।
हजुर हजुर।
त्यो पनि हामीले अघि भने जस्तै मुख्य मुख्य सहरहरूमा चाहिँ हामी त्यो गर्न गइरहेका छौँ। त्यसको पनि हामीले टेन्डर आह्वान गर्नको निमित्त हाम्रो होमवर्कहरू भइरहेका छन्। त्यस्तै अब हामीले चाहिँ अघि मैले निवेदन गरेँ कि अरे हामी ट्राफिक लाइटहरू हामी जडान गर्न गइरहेका छौँ ललितपुर महानगरपालिका क्षेत्रमा।
शिक्षा र स्वास्थ्यमा तपाईँले के योजना बनाउनु भएको छ?
शिक्षा र स्वास्थ्य क्षेत्रमा चाहिँ अब शिक्षाको सन्दर्भमा शिक्षाकै विभाग छ हामी कहाँ, स्वास्थ्यको सन्दर्भमा स्वास्थ्यकै विभाग छ।
तर महानगरले समस्याहरू पहिचान गरेर दियो होला नि त।
र होइन, महानगरले पहिचान गर्ने भन्ने कुरा चाहिँ शिक्षा क्षेत्रकै जति हामी कहाँ म्यान पावर आइपुगेका छन् उहाँहरूसँगै मतलब अन्तर्क्रिया गरेर निकाल्ने कुरा हो।
हजुर। हजुर।
र यसमा एउटै कुरा के त भन्दाखेरि जनप्रतिनिधिको नेतृत्वमा शिक्षा कमिटी हामी बनाउँछौँ र अहिले हामीले त्यो विधेयक पास गर्नको निमित्त हाम्रो चाहिँ प्रयास भइरहेको छ, लेखिसकिएको छ, तर त्यसलाई चाहिँ अब हामीले अन्तिम रूप दिन मात्रै बाँकी छ।
हजुर।
र त्यो अन्तर्गत कुरा गर्दाखेरि हामीले अहिलेसम्म भए गरेको काममा चाहिँ हामीलाई सन्तुष्ट छ।
हजुर।
कारण ललितपुर महानगर
भए गरेका कामहरू, अहिलेसम्म भए गरेका कामहरू चाहिँ केसँग सम्बन्धित छ बढी जसो? 1 2 3 4 भन्दाखेरि यो यो भनेर।
अब होइन, अब यहाँको प्रश्न नै शिक्षासँग छ भनेदेखि मैले शिक्षाकै भन्नु पऱ्यो नि त, होइन।
हजुर। हजुर। हजुर।
जस्तै अब हामीले चाहिँ अहिले ऐन कानुन बनाउने कुरामा चाहिँ हामीले almost it has been done almost, र त्यही अन्तर्गत हामीले चाहिँ गएको वर्ष गएको चैत महिनामा चाहिँ कक्षा 8 को परीक्षा लिनु पर्थ्यो, तर हाम्रो त्यो ऐन पुरा भइसकेको थिएन।
हजुर। हजुर।
तसर्थ त्यसको एउटा सेक्सन छ, त्यो सेक्सन जसमा कि परीक्षा भन्ने सेक्सन छ, त्यो सेक्सन हामीले झिकेर त्यो सेक्सन पास गरेर हामीले चाहिँ परीक्षा लियौँ, त्यो अन्तर्गत ओके भयो।
हजुर।
त्यसपछि अब हाम्रो चाहिँ यो स्कलरसिपको कुरा छ। स्कलरसिपको निमित्त हामीले अहिले तथ्याङ्कहरू सङ्कलन गरिरहेका छौँ।
यो त शिक्षाको कुरा भयो। त जस्तो तपाईँको चाहिँ महानगरले समग्र रूपमा गरिसकेका विकासका कामहरू अथवा चाहिँ प्रोग्रेस भइसकेका कुराहरू चाहिँ तपाईँले बुँदागत रूपमा भन्दाखेरि चाहिँ के के सुन्न पाउँछ हामी?
होइन, तपाईँको सोधनी नै शिक्षाको थियो, त्यसै मैले शिक्षाकै केन्द्रीकृत गरेर जवाफ दिएको होइन।
हजुर। अब तपाईँ समग्रतामा भनिदिनुहोस्।
अब समग्रतामा भन्दाखेरि मैले अघि नै निवेदन गरेँ, हाम्रो सम्पदा क्षेत्रमा चाहिँ हामीले फ्यान्टास्टिकली राम्रो काम गरिरहेका छौँ।
हजुर। हजुर।
त्यो काम चाहिँ तपाईँ हेर्नुहोस्, हामी कहाँ आएर हेर्नुहोस्, हामी कहाँ चाहिँ मतलब पिम्बाल पोखरी भन्ने छ, त्यो चाहिँ रानी पोखरी भन्दा पनि पुरानो पोखरी हो। त्यसको निर्माण चाहिँ एकदम राम्रोसँग सिद्धिसकेको छ।
हजुर।
हिजै मात्र हामीले एउटा मन्दिर उद्घाटन गरेर आयौँ, हिजै मात्र हामीले एउटा एकदमै राम्रो एउटा मन्दिर उद्घाटन गरेर आयौँ, चन्देश्वर मन्दिर भनेर, होइन।
एउटा त्यो काम भयो, अर्को? हजुर।
अब यो सम्पदा क्षेत्रमा हामीले जति काम गरेका छौँ त्यो सबै नै एकदमै राम्रोसँग, मैले भने नि हाम्रो जुन सेड्युल छ त्यो सेड्युलको टार्गेट चाहिँ हामीले लगभग 80% मिट गऱ्यौँ, बुझ्नु भएन?
हजुर। हजुर।
भनेपछि अब बाँकी छ 20%। अब त्यो 20% सम्पादन गरिसकेपछि हामी त्योभन्दा अनि बाहिरको आउटर साइडतिर हामी जान्छौँ। त्यहाँ पनि हामी सेड्युल बनाएर निश्चित एउटा टाइम फ्रेम बनाएर त्यो भित्रमा चाहिँ हामी काम टुङ्ग्याउनेतर्फ हामी लाग्छौँ।
हजुर। हजुर।
अब सुशासनको कुरा गरौँ। सुशासनको सन्दर्भमा हाम्रो 29 वडा अहिले चाहिँ फुल्ली इक्विप्ड भएका छन्।
हजुर।
कुनै पनि अहिले वडावासीहरूलाई चाहिँ वडा छोडेर महानगरपालिकामै आउनुपर्ने खासै त्यति धेरै काम कुराहरू छैनन्।
हजुर।
त्यसैले उहाँहरू आफ्नै वडामा बसेर काम कुरो गर्न सक्ने भएका छन्। र अझ पनि त्यहाँ चाहिँ हामीले अहिलेको IT टेक्नोलोजीलाई चाहिँ इन्कर्पोरेट गर्न हामीले खोजिरहेका छौँ। यो अब अर्को 2-3 महिनाभित्रमा त्यो काम पनि हुन्छ, बुझ्नु भएन? अब यस्तै हामीले चाहिँ नगरपालिकाको तर्फबाट गर्नुपर्ने विकास निर्माणको कामहरू अघि मैले निवेदन गरेँ।
हजुर।
1 नम्बर वडादेखि 29 वडासम्ममा चाहिँ अहिले द्रुत गतिले भइरहेको छ। यहाँले चाहिँ 1 नम्बरदेखि 29 वडासम्ममा चाहिँ यसरी गएर यसो घुमेर हेर्नुहोस् र त्यसपछि मलाई बरु यहाँहरूकै तर्फबाट फिडब्याक दिनुहोस्।
भनेपछि नगरवासीले राम्रै सेवा सुविधा पाउँदै हुनुहुन्छ?
नगरवासीले राम्रै सेवा सुविधा पाइराख्नु भएको छ।
हजुर।
अहिले आएर यो चाहिँ लगभग अन्तिम अन्तिम यो आर्थिक वर्षको अन्तिम क्षणमा आएर, तर मैले जे जति सोचेको थिएँ त्यति त्यो रफ्तारमा चाहिँ भइरहेको छैन।
हजुर।
तसर्थ मैले आफूले आफैलाई नै 60 मार्क मात्रै दिएँ।
60 मार्क्स मात्रै, तपाईँको निचोड त्यही हो।
हजुर हजुर, 5 मार्क 50।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेको छौँ।
हजुर,
अन्त्यमा तपाईँ त्यो भन्न केही छुटेको छ भने भनिदिनुहोस्।
खासै छुटेको त छैन, सबै कुरा भ्याएकै छु। तरै पनि मेरो
जनता र सरकारले के सुझाव छ?
जनताको तर्फबाट सरकारलाई चाहिँ सुझाव भनेको 753वटै स्थानीय तहलाई चाहिँ आफ्नै छोरा नानीहरू हुन्, यिनीहरूलाई चाहिँ हामीले पक्षपात गर्नुहुन्न भन्ने किसिमको चाहिँ व्यवहार सरकारको तर्फबाट होस्, नम्बर 1।
हजुर।
नम्बर 2 चाहिँ हाम्रो सम्पदा क्षेत्र बचाउनको निमित्त यो जुन लोकल प्रोक्योरमेन्ट एक्ट छ त्यो एक्टमा चाहिँ यी सम्पदा क्षेत्र निर्माण गर्दाखेरिको अवस्थामा यो एक्ट लाग्दैन, यसमा चाहिँ अमानतले गर्न सकिन्छ अथवा अर्को राम्रो किसिमको चाहिँ मतलब एउटा फर्मुला ल्याइदियोस् ताकि यो चाहिँ मतलब सम्पदा क्षेत्र चाहिँ अहिलेको जुन रफ्तारमा यो तहस नहस हुन गइरहेको छ त्यो हुनबाट रोकियोस्।
हजुर। हजुर। तपाईँ महानगरवासीलाई के अपिल गर्नुहुन्छ?
महानगरवासीलाई चाहिँ खासै भन्ने हो भनेदेखि उहाँहरूलाई मेरो अपिलै भनेर 1 2 3 4 को रूपमा चाहिँ खासै छैन, तर म उहाँहरूलाई चाहिँ म अनुरोध गर्छु, महानगरको प्रथम कार्य भनेकै सफाइ हो।
हजुर। हजुर।
तसर्थ सफाइमा चाहिँ सफाइको कार्यमा महानगरपालिकालाई यहाँहरूले चाहिँ हातेमालो गरिदिनुहोस्। कति सकिन्छ, मतलब नसक्ने गरी होइन, सक्ने रफ्तारमा फोहोर कम उत्पादन गरेर अथवा रिसाइकल, रिड्युस, रियुज गरेर चाहिँ सहयोग गरिदिनुको निमित्त म अनुरोध गर्दछु।
हजुर। हस्, यहाँको समय र संवादको लागि।
हस्, धन्यवाद यहाँलाई। हजुर।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो ललितपुर महानगरका प्रमुख अर्थात् मेयर चिरीबाबु महर्जन। उहाँसँग हामीले ललितपुर महानगरले महानगरमा चाहिँ मुहार फेर्नका लागि के कस्ता प्रयासहरू भइरहेका छन् भन्ने विषयमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको यो संवादसँगै कार्यक्रम सम्बोधन यति नै। जनजनको सञ्चार धड्कन अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।